धन्यवाद सबैजनालाई बिहानीको नमस्कार। यो 2081 श्रावण महिनाको 25 गते आज नागपञ्चमी मेला हामी घर घरमा आफआफ्नो मूलद्वारहरूमा ढोकाहरूमा नाग टाँसिसके पश्चात यो ललितपुर जिल्लाका नै एउटा प्राकृतिक फेवाको रूपमा रहेको, यसमा कुनै अप्राकृतिक पानी जम्मा गरिएको छैन र यो नागदहमा धार्मिक, पर्यटकीय र सबै तवरले प्रसिद्ध यो नागदह हो। र आज यो 81 सालको नागपञ्चमीको मेला बिहानैदेखि नै हामीलाई यो बासुकी नागको आशीर्वादले होला र अहिलेसम्म मौसम पनि असाध्यै राम्रो भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरू र यो दर्शन गर्न आउने सम्पूर्ण भक्तजनको सुरक्षा र यहाँ दर्शन गर्नलाई सेवा र प्रवाह गर्नको लागि बस्नुभएका सबै साथीहरूको लागि पनि यो मौसमले साह्रै राम्रो गरिएको छ। र यो नागपञ्चमीको मेलामा यो बासुकी नागको दर्शन गर्न टाढा टाढादेखि भक्तजनहरू आइरहनु भएको छ र यो भक्तजन आउने क्रम वृद्धि हुँदै गइरहेको छ र यसबाट हामीलाई धेरै खुसी लागेको छ। र यसको प्रसिद्ध र यसको महत्त्व र पहिचानको बारेमा धेरै टाढा टाढाबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूले जानकारी पाइरहनु भएको छ। यसको लागि हामी यो आजको मौसमप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामीले गत साल वडा कार्यालयकै तर्फबाट मूल आयोजक समिति वडा कार्यालय रहेर हामीले मेला सञ्चालन गरिरहेका थियौँ। यो पटक हामीले यो 2-3 महिना अगाडि मात्रै यो नागदहलाई बढी व्यवस्थित गर्ने तरिकामा र यो नागदहको हरेक पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ नागदह क्षेत्र विकास समिति गठन गरेको छ र त्यो नागदह क्षेत्र विकास समितिलाई हामीले सम्पूर्ण जिम्मेवारी दिए पश्चात र यसमा हाम्रो साथ र सहयोग र आर्थिक सहयोगदेखि लिएर सम्पूर्ण प्राविधिक, प्रशासनिक लगायत सम्पूर्ण सञ्चार क्षेत्रको होस् सबै सहयोग हाम्रो रहेर र यसको मूल आयोजक हामीले समितिलाई नै दिएका छौँ। तत्पश्चात समितिले अहिलेसम्म यो नागदह सफाइ गर्ने कार्यक्रम, यहाँका सुरक्षा बन्दोबस्त व्यवस्थापन मिलाउने सवालका कुरामा, मन्दिरलाई सजी सटाव रङ रङ गर्ने सवालका कुरामादेखि लिएर यहाँ खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मी र स्वयंसेवक सबैको लागि बिहानको चिया नास्ता, दिउँसोको खानाको व्यवस्थापन पनि समितिले एकदम सभ्य र भव्य रूपमा यसलाई व्यवस्थित गरेको छ। त्यसको लागि म वडा कार्यालयको तर्फबाट, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि समितिका अध्यक्ष लगायत सिङ्गो समिति परिवारलाई म धन्यवाद दिन चाहन्छु। यो समितिले कुनै पनि समस्या र कुनै पनि यसमा भक्तजनहरूलाई दिने सेवाको लागि कुनै पनि कसुर बाँकी राखेको छैन। यो नागपञ्चमीको मेलाको यहाँको आफ्नो भूमिका, यसको पहिचान र यसको बारेमा यो जब काठमाडौँ उपत्यका एकदम जलामय भएर भरिएको अवस्थामा र त्यतिखेर टौदको जुन एउटा पोखरी छ जसलाई टौद भनिन्छ र त्यस्तै त्यतिखेर यो काठमाडौँ उपत्यकालाई जलामय भएको अवस्थामा त्यतिखेर पौराणिक कालको अवस्थामा चाहिँ नि त्यतिखेर जुन बासुकी नागको वासस्थान चाहिँ नि यहाँ भएको भन्ने जुन पुरातात्विक र पहिलेका हामीभन्दा पनि धेरै अग्रज हाम्रा हजुरबुवा जुजुबुवाहरूको पालादेखिको नै त्यो खालको यहाँ बासुकी नागले यहाँ आफ्नो वासस्थान गरेको कारणले गर्दाखेरि यो धेरै वर्षदेखि अघिदेखि नै नागपञ्चमीको मेला चाहिँ नि यहाँ भव्य रूपमा हुँदै आएको छ। साथसाथै यसलाई प्राकृतिक रूपमा, पर्यटक रूपमा, धार्मिक रूपमा नै पनि यसको महत्त्व र गरिमा रहिरहेको छ। त्यसको लागि हामीले के छ भन्दाखेरि पहिले पहिलेको भन्दा हामीले हरेक वर्ष समयअनुसार यसलाई व्यवस्थित गर्ने सिलसिलामा अहिले नुहाउने र लुगा धुने, अझ धेरै पहिला पहिला त यहाँ पशुहरू नुहाउने, विशेष गरेर भैँसी ल्याउने, नुहाउने लगायतका त्यस्ता कार्यहरू गरिरहेको थियो। तर अहिले हामीले समय सापेक्ष अनुसारको ती समस्याहरूलाई पनि निराकरण गर्ने सवालका कुरामा जुन अहिलेको समस्या भनेको एउटा अब नुहाउन त खासै त्यति धेरै मान्छेहरू आउनुहुन्न र विशेष रूपमा लुगा धुनको लागि अहिले तत्कालै हामीले खानेपानीको व्यवस्थापन पनि राम्रो गर्न नसकिरहेको अवस्था भएको कारणले यही भेगका वरिपरिका मान्छेहरू केही बासिन्दाहरू लुगा धुन आउनुहुन्छ र त्यसको वैकल्पिक व्यवस्था हामीले दिन नसकिसकेको अवस्थामा हामीले अहिले त्यसलाई रोक्न पनि निषेध गर्न पनि सकिरहेका छैनौँ। किनभने कुनै पनि चिजको वैकल्पिक व्यवस्था र त्यो खालको बन्दोबस्त नगरुन्जेलसम्मलाई हामीले त्यसलाई पूर्ण रूपमा निषेध गर्न सकिरहेका छैनौँ। तर पहिलेको भन्दा व्यवस्थित गर्ने तरिकामा हामीले देखेकोमा अहिले यो ठाउँमा जम्मा दुईवटा ठाउँमा मात्रै अहिले लुगा धुने व्यवस्था हामीले मिलाएका छौँ। अब हामीले यो नागदहलाई बढी व्यवस्थित गर्ने तरिकामा पर्यटकीय विकासलाई व्यवस्थित गर्ने विकास गर्ने सवालका कुरामा भर्खरै मात्रै काठमाडौँ उपत्यका नगर विकासबाट 5 करोडको योजना टेण्डर भएर यो नागदहलाई बढी व्यवस्थित र विकास गर्ने सिलसिलामा टेण्डर खोलेर सम्झौता गरेर अब तत्कालै कार्य सञ्चालनको लागि केही दिन अगाडि मात्रै प्राविधिक टोली आएर सबै निरीक्षण गरेर गइसकेको छ र त्यो भइसकेपछि हामीले अब लुगा धुनको लागि एउटा पूर्वपट्टिको एउटा कुनामा व्यवस्थित तरिकाले गर्ने सवालका कुरामा हामी त्यस सवालमा चाहिँ नि हामी व्यवस्थापन गर्ने हिसाबमा गइरहेका छौँ। यो पटक भक्तजनहरूको आउने क्रम चलिरहेको छ। पहिला पहिला अलिकति बिहानै मान्छेहरू भक्तजनहरू धेरै आइरहेको अवस्था थियो र यसपालि पानी पनि नपरेको कारणले होला सायद आउने क्रम यो चलिरहेको छ। हामीलाई आशा र विश्वास छ। अझ भर्खर अहिले 10:30 बजिरहेको छ र यो बिचमा अझ थुप्रै समय भएको कारणले गर्दाखेरि अहिले नै हामीले गएको वर्षभन्दा भक्तजनहरू कम हुन्छ नै भन्ने खालको आकलन चाहिँ हामी गर्न सकिँदैनौँ। हामीलाई आशा र विश्वास छ। मौसमले हामी सबैजनालाई साथ दिएको कारणले गर्दाखेरि भक्तजनहरूको उपस्थिति पहिलेकै हाराहारीमा हुन्छ भन्ने हामी विश्वस्त छौँ।
किनभने हामीले बिहान 3:30 बजी हामीले एउटा मन्दिर हामीले हाम्रो राम, अहिले त स्वर्गवास भइसक्नुभयो रामबहादुर गिरी, उहाँको घरमा राख्छौँ र हामी 3:30 बजे यहाँको बाजा गाजासहित अब पण्डित टोली लिएर हामीले गएर ल्याएदेखि हामीले यो लाइन यतिकै छ। लगभग अहिलेसम्मको मेरो विचारले 25-30 हजार मान्छेले चाहिँ नि दर्शन गरिसक्नु भएको छ र यो लाइन यतिकै छ। हामी 3 बजीदेखि नै एकदम सुरक्षामा खटेका छौँ, कसैलाई केही नहोस् भनेर हामी हाम्रा स्वयंसेवक पनि 100 जना परिचालन छन्। अनि सुरक्षा व्यवस्थाहरू जनपद प्रहरी पनि, सशस्त्र प्रहरीहरू पनि, अब स्काउटका भाइहरू पनि सबै लागिरहनु भएको छ। हाम्रा महिला स्वयंसेविकाहरू पनि असाध्यै लागिरहनु भएको छ र महिला समूहहरू हाम्रा यस वडामा 16वटा महिला समूह हुनुहुन्छ। 16वटा महिला समूह सबै आएर लागिरहनु भएको छ र असाध्यै भव्य सभ्य र सबै यो कसैलाई पनि दर्शनार्थीहरूलाई कसैलाई पनि असुविधा नहोस् भनेर सबैजना लागिरहनु भएको छ। अहिलेसम्म हामीले राम्रो गरेर आएका छौँ, त्यस्तो गुनासो केही आइपुगेको छैन। एकजनाको चाहिँ साँचो हरायो भन्ने मात्रै हो, त्यो साँचो हामीले फेरि उपलब्ध गरायौँ, अरू त त्यस्तो केही आएको छैन। हामीले सबैजनालाई निम्तो गरेका छौँ। हाम्रो सांसद तोसीमा कार्की आएर जानुभयो र अब हाम्रो सिडिओ साहब 1:30 बजी आउने कुरा छ, मेयर साहब पनि अब त्यस्तै 1 बजीतिर आउनुहुन्छ होला, अनि उपमेयर पनि हाम्रो आउनुहुन्छ। र हामीले 29वटा वडा, किनभने यो नागदह भने ललितपुर महानगरपालिकाको 29वटै वडाको एउटा गौरवशाली योजनाको ठाउँ हो। त्यसकारण यतिको ठाउँ अरू कतै पनि कुनै वडामा पनि नभएको कारणले हाम्रा मेयर साहब, उपमेयर साहब सबैले यहाँ आएर यसलाई केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ र उहाँ समयमै ठ्याक्कै 1:30-2 बजीतिर आइपुग्नुहुन्छ। यो लुगा धुन व्यवस्थित पक्कै पनि यहाँ एउटै नागदह र हाम्रो परापूर्वकालदेखि हाम्रा हजुरआमा आमाहरूले पनि यहीँ लुगा धुनुहुन्थ्यो र हामीले पनि यहीँसम्म लुगा धोएका छौँ। अब चाहिँ नि यसलाई चाहिँ नि एकदम सुरक्षित गर्नको लागि हामीले अब केही हाम्रो योजना परेको छ 5 करोड। अब त्यो योजनाबाट हामीले ढुङ्गे धाराहरू बनाउँछौँ, ठाउँ ठाउँमा ढुङ्गे धारा बनाएर अब यहाँ लुगा धुन नदिने बन्देज गर्ने र त्यहाँ यसको वैकल्पिक ठाउँमा चाहिँ नि हामीले उपलब्ध गराउँछौँ। हाम्रो धापा खेलमा अब अलिकति समस्या चाहिँ नि मेन रोडको बाटोको समस्या एकदम समस्या छ, विकराल छ। हामीले यसलाई कसरी ठुलो बनाउने र योजना बनाउने भनेर कुरा गरेको। अब सहरी विकास उपत्यका सहरी विकाससँग पनि हामीले धेरैचोटि कुरा गऱ्यौँ, हामीसँग अब बजेट छैन भनेर भन्नुहुन्छ। यो सडक विभागसँग पनि धेरैचोटि गइसक्यौँ। अब पक्कै पनि अब यहाँको जनताहरू उठेर त्यहाँ सडक विभाग मन्त्रालय घेरा नपरोस्। अब हामीलाई शीघ्र बाटो बनाउने पहल गरियोस् र हामी पनि हाम्रो यस वडाबाट लाग्नुपर्ने, नगरपालिकाबाट लाग्नुपर्ने पनि हाम्रा मेयर साहबले पनि उपमेयर साहबले पनि अब यसलाई बाटो बनाउनुपर्छ। यो बाटो र यस 24 नम्बर वडाको बाटो र नागदह सबभन्दा हामीले विकास गर्नुपर्ने 24 नम्बर बाटो र नागदह भएको कारणले हाम्रो सबैको ध्यान अब त्यसतिर केन्द्रित हुन्छ। यहाँ हाम्रो क्षेत्र विकासभित्र धेरै सुधार गर्ने कार्यक्रम हुन्छ। तपाईँको एक त वरिपरि बाटो बनाउन सकेका छैनौँ। यो बाटो हाम्रो गुरु योजनामा परेको थियो। केही केही जग्गा धनीहरूले चाहिँ नि यो हाम्रो दहले हाम्रो जग्गा मिच्यो भनी उसले गर्दाखेरि विवाद भएर उ गरेको। अब चाँडै यो सल्टिन्छ र यो हामी वरिपरि बाटो बनाउँछौँ र बाटो बनाइसकेपछि एउटा सानो खोलाको त मापदण्ड हुन्छ, 10 मिटर, 16 मिटर, 6 मिटर यसरी मापदण्ड हुन्छ। यसको पनि मापदण्ड राखेर अनि यसको वरिपरि घर बनाउने, कति खालको कस्तो खालको घर बनाउने, यसले हाम्रो नागदहलाई अप्ठ्यारो नहुने किसिमको घरहरू निर्माण गर्ने हामी यो इन्जिनियरहरूसँग टोलीहरूसँग बस्छौँ र त्यही अनुसारको हामीले इन्जिनियरलाई यो एरियामा कसैले घर बनाउन चाहन्छ भने, जग्गा धनीहरूले घर बनाउँछ भने हाम्रो यो नागदहले सुहाउने खालको र यसलाई हुने खालको एउटा पर्यटन धार्मिक पर्यटक हिसाबले हामीले अगाडि बढाउँदैछौँ। त्यही हिसाबले सुहाउने खालको हामी यसलाई विकास निर्माणमा योजना बनाउनेछौँ। भक्तजनहरू सबैलाई मेरो शुभकामना छ। अब हाम्रो यो नागदह संरक्षण सुधार समितिबाट सबैलाई शुभकामना छ र वर्षै पछि यसरी आइदिनु रहनु भएको छ र यसपालि हामीले 70-80 हजार मान्छे आउनुहुन्छ भन्ने हामीले आकलन गरेका छौँ। मलाई लाग्छ बिहानदेखि 3:30 बजीदेखि नै यत्तिकै भिड भएको कारणले 25-30 हजार अनुमानित दर्शन गरिसक्नु भएको छ र अब लगभग अब हामी यो 5:30-6 बजीसम्म यस्तो भिडहरू भइ नै रहन्छ र यो नागपञ्चमीको मेलामा यो बासुकी नागदह असाध्यै साक्षातको देवता हुनुहुन्छ। यहाँ जे माग्यो त्यही पाइन्छ र यहाँको तपाईँको पानीले सिर्चन गरे पनि पाप कष्टबाट मुक्त हुन्छ। त्यसकारण यो एकदम पवित्र धार्मिक स्थल भएको कारणले पक्कै पनि यहाँको दर्शनार्थीहरूलाई एकदम सुरक्षाको व्यवस्था पनि गरेका छौँ र चाँडचाँडै सर्दै पनि छ, लाइन पनि सर्दैछ र केही भयो भने हामी सबै तत्पर छौँ उहाँहरूले सेवा गर्नलाई र सबै भक्तजनहरूलाई मेरो हार्दिक नमन गर्दै र यहाँ असाध्यै आउनुभएका सबैलाई हार्दिक नमन गर्दै म फेरि पनि यो नागदह सुधार समितिबाट धेरै हाजिर उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।